जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा उपसभामुख इन्दिरा राणा मगर हुन्छ। इन्दिराजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर।
तपाईँ संसद विघटन भइसकेपछि राजीनामा दिनुपर्ने व्यक्ति होइन, किन उपसभामुख भइरहनु हो मलाई बताउनुहोस् त। आज यो प्रश्नको जवाफ दिनुहोस् त।
त्यहाँ संविधान तपाईँले पल्टाएर हेर्नु भएको छैन होला। के अरे संसद विघटन भए पनि सभामुख र उपसभामुखको पद रहिरहन्छ। हाम्रो
होइन, पद त रहिरहन्छ, मलाई थाहा छ तपाईँले चुनावमा उम्मेदवार मनोनयन नगरेसम्म रहन्छ, मलाई थाहा छ। तर तपाईँ जस्तो एउटा इमान्दार मान्छेले संसद विघटन भइसकेपछि पदबाट राजीनामा दिएको भए राम्रो म्यासेज जान्थ्यो नि त।
त्यो मलाई राम्रो नराम्रो म्यासेज चाहिँ थाहा भएन। मैले जानेको चाहिँ संविधान पढ्दाखेरि कुनै पनि परिस्थितिमा विषम परिस्थितिहरू आउँछ, त्यस्तोमा संविधान जबसम्म के अरे संसद विघटन भए पनि संविधानले चाहिँ के भनेको छ भने सभामुख र उपसभामुखको पद रहिरहन्छ। त्यहाँ अरू हाम्रो पार्लियामेन्ट चलाउनु मात्रै होइन, हाम्रो व्यवस्थापिकाका पनि जिम्मेवारीहरू छ, संवैधानिक परिषदका पनि जिम्मेवारीहरू छ। र संविधान के अरे नै खारेज भयो भने चाहिँ हामी पनि खारेज हुन्थ्यौँ।
होइन, तर पनि संसद विघटन भयो नि त, सभामुख र उपसभामुखको काम छ र अहिले
किन छैन त? व्यवस्थापिका त छ त। हामी त्यस व्यवस्थापिकाकोमा पदाधिकारी
व्यवस्थापिका छ, तर तपाईँहरूले संसद नहुँदाखेरि के काम गरेर बस्नुहुन्छ मलाई बताउनुहोस् त इन्दिराजी।
संसद नहुँदा पनि हाम्रो, मैले भने नि पार्लियामेन्ट सधैँ चलेको छ त, पार्लियामेन्ट त सधैँ चल्दैन त। त्यसो भए त्यो अरू बेला हाम्रो कामै हुँदैन त? काम त हुन्छ। हामी सङ्घीय संसद सचिवालयको व्यवस्थापन समितिको पनि मेम्बर हो, संवैधानिक परिषदको पनि मेम्बर हो। त्यसलाई त संविधानले त के अरे खारेज गरेको छैन संविधानले।
तर मैले चाहिँ इन्दिरा राणा मगरबाट धेरै किसिमको चाहिँ नैतिकता इमान्दारिता चाहिँ प्रदर्शन हुन्छ भन्ने सोचेको थिएँ।
हजुर हजुर, ए
पद त्याग्नुहुन्छ, संसद विघटन भएपछि सबै सेवा सुविधा नलिने घोषणा गर्नुहुन्छ भन्ने मैले सोचेको थिएँ।
हजुर, सेवा र सुविधाको कुरा मात्रै होइन नि, जिम्मेवारीको कुरा पनि हुन्छ नि। त्यसो भए कार्यपालिका के अरे तपाईँको कार्यपालिकाले मात्रै देश चलाउँछ त? प्रधानमन्त्री र मन्त्रीले मात्रै देश चलाउँछ त? व्यवस्थापिका भनेको त सरकारलाई नियमन गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने एउटा महत्त्वपूर्ण अङ्ग हो होइन? भनेपछि त्यसमा चाहिँ अब हामी पनि त्यो किन
तर अहिले व्यवस्थापिका छैन, विघटन भइसक्यो, जेनजी आन्दोलनपछि विघटन भइसक्यो।
संसद पो विघटन भयो त? संविधानले त सभामुख र उपसभामुखलाई त विघटन गरेको छैन। किनभने विषम परिस्थितिमा संसद विघटन भए पनि के अरे दुईजना जस्तो पदाधिकारीहरू रहिरहनुपर्छ, त्यसको पनि त उद्देश्य होला। त्यत्तिकै संविधानले त त्यो त अधिकार त दिएन।
तर धेरैले भनेका थिए इन्दिरा राणा मगरको राजीनामा आउँछ, उहाँले पद त्याग्नुहुन्छ, जेनजीहरूको मर्म र भावना अनुसार उहाँ अगाडि बढ्नुहुन्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
अब कुन धेरै कुन होइन होइन। त्यसो भए तपाईँले चाहिँ जेएनजीको भावना अनुसार के अरे नलिएको भनेर चाहिँ ठानिरहनु भएको छ। यो संविधानलाई हामीले चाहिँ मानेर बसेको हो।
संविधान त मान्नै पर्छ, संविधान त तपाईँले स्वीकार्नुपर्छ, संविधानको विकल्प छैन।
संविधानलाई मानेर संविधानले चाहिँ हजुर
आजको दिनमा हाम्रो देशमा लोकतन्त्र संविधानको पक्षमा तपाईँ उभिनै पर्छ इन्दिराजी। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि संसद विघटन भइसकेपछि यो देशको सभामुख र उपसभामुखको काम छ,
त्यही संविधानकै पक्षमा उभिएको, संविधानकै हजुर हजुर काम छ,
तपाईँहरू सक्रिय हुनुहुन्छ?
सक्रिय छ भने आफ्नै तरिकाले। किनभने त्यहाँ चाहिँ हाम्रो सङ्घीय संसद सचिवालय छैन, त्यहाँनिर सचिवहरूले मात्रै चलाउने, हामी त त्यहाँको पदाधिकारी हो नि त। त्यहाँ व्यवस्थापिकाका कतिवटा कामहरू हुन्छ, वास्तवमा गर्ने हो भने काम भनेको जहिले पनि हुन्छ। आज पनि संसद दिवसहरू मनाइरहँदा हामीले यही कुराहरू गरेका छौँ। त्यहाँ अब कतिवटा विधेयकहरू पारित भएका छन्, ती विधेयकको विषयमा जनतालाई थाहै छैन, थाहा पाउनु पर्यो नि त।
के के विधेयक पारित भयो अहिले संसद विघटन भइसकेपछि?
त्यो त त्यसो भए कार्यपालिकाले होइन, एउटा कुरा नि तपाईँहरूले कार्यपालिकाले मात्रै सबै गर्छ भन्ने कुरा चाहिँ गलत।
होइन, कार्यपालिका आज शक्तिशाली छ,
कार्यपालिकालाई जब शक्तिशाली जेसुकै होस् जनता होइन होइन, तपाईँ एउटा कुरा त्यसो भए तपाईँले संविधानलाई मान्दै मान्नुहुन्न त?
न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका संसद छैन, विघटन भइसक्यो।
संविधानलाई मान्दै मान्नुहुन्न त?
नेपालको संविधान 2072लाई त सबैले मान्नुपर्छ।
संविधानलाई मान्ने हो भने मान्नुपर्छ भने मैले संविधानलाई मानेर मैले जुन शपथ खाएको थिएँ त्यसलाई मानेर त बसिरहेको छु त। त्यहाँ आउने जस्तो अब त्यहाँ के अरे संवैधानिक परिषदकै कुराहरू आउला, त्यो कुरामा त मैले जिम्मेवारी लिएको छु, जुन शपथ खाएको छु त्यो त जिम्मेवारीबाट भाग्नु त भएन नि।
संविधान परिषदको बैठक कहिल्यै बसेको छैन,
अब बसेको छ नि त, अब त्यो त अध्यक्षको काम हो नि त, सामान्य प्रधानमन्त्रीले बोलाउनु भयो भने त हामी जान्छौँ।
किन बसेन बैठक? तपाईँले भन्नु भएन प्रधानमन्त्रीलाई भेटेर?
कि होइन भेटेर भन्ने त भेट्नु त दुई तिनपल्टै भेटिसक्यो नि हामीले, किन नभेट्नु?
यो बिचमा प्रधानमन्त्रीलाई भेट्नुभयो तपाईँले सुशीला कार्कीलाई?
कतिवटा प्रोग्राममा भेटिरहेको छु नि,
होइन, बालुवाटारमा गएर
बालुवाटारमै भेटिरहेको छु नि हामीले, किन भेटिरहेको छैनौँ बालुवाटार?
तपाईँले बालुवाटारमा गएर प्रधानमन्त्रीलाई भेट्नुभयो। संविधान परिषदको बैठक किन हुन सकेन?
त्यही विषयमा गएको होइन, हामी अरू नै विषयमा गएको, तर भेट्नु चाहिँ भेटिसकेको छ।
नियुक्तिहरू त हुनुपर्छ नि त देशमा, होइन र?
नियुक्ति हुँदाखेरि तपाईँको समिति दुईवटा समिति हुनु पर्यो तपाईँको, जस्तो अब हाम्रो शून्य समितिका कुराहरू आउँछन् होइन, अब त्यो नभए पनि हाम्रो कस्तो छ भने 45 दिनसम्म चाहिँ त्यत्तिकै के अरे हाम्रो उसले चाहिँ संवैधानिक परिषदले चाहिँ सिफारिस दिएर यता भएन भने पनि त्यो स्वत हुने पनि छ, अध्यादेश ल्याएर पनि कानुन ल्याउने त ल्याइरहेछ नि। अनेक अनुसूची राखेर चाहिँ मान्छेले चाहिँ क्याबिनेटबाट निर्देशिका बनाउँछ भने त्यता धेरै त्यो कुराहरू छ नि त, त्यो गर्ने त होइन। त्यसो भए त सबै तपाईँको संविधानकै कुरा गर्नुहुन्छ भने त अहिले त हजुर
इन्दिराजी, अब संविधान परिषदको बैठक बस्छ कि बस्दैन त?
त्यो त अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले बोलाउने कुरा हो उहाँहरूले।
प्रधानमन्त्रीले अहिलेसम्म बोलाउनु भएको छैन, तपाईँसँग छलफल भएको छैन,
त्यही त नियुक्ति गर्ने सिफारिस गर्ने बेला मात्रै नभएर पनि अरू नै विषयमा पनि त छलफल त हुनुपर्छ नि, म त त्यो लाग्छ।
प्रतिपक्षी दलको नेता छैन नि त अहिले, त्यसरी नबोला हो कि?
त्यो पनि होला, त्यो नभए पनि 5जना त छौँ नि त,
5जना त अहिले पनि हुनुहुन्छ।
अहिले पनि छौँ।
अब संसद पुनर्स्थापनाको बहस सुरु भएको हो,
त्यो मलाई थाहा भएन, त्यो ठुला पार्टीहरूले गरिरहनु भएको होइन उहाँले होइन, त्यो मैले होइन त्यो भनिनँ, मैले त्यो त्यसरी भनेरको होइन, उहाँहरू ठुलो पार्टीहरूले गरिरहनु भएको छ, त्यो त त्यो अदालतमा विचाराधीन भएको कुरा हो नि त, त्यो मैले हुन्छ हुन्न भन्ने कुरा होइन नि, त्यो त अदालतले नै छलफल गर्यो।
तपाईँलाई थाहा छैन भने उपसभामुखज्यू, इन्दिराजी भन्नु, जनता जान्न चाहन्छन्। होइन, आज तपाईँले जनतालाई भनिदिनुहोस्, 3 करोड नेपाली जनताले तपाईँलाई हेरिरहेछन्।
3 करोड नेपाली जनतालाई म के भन्न चाहन्छु भने त्यो विचार
संसद पुनर्स्थापनाको पक्षमा उपसभामुख हो,
म कसैको पक्षमा होइन, अदालतले जे गर्छ होइन, जनताले जे के अरे अदालतले त्यो बताइहाल्छ नि, मैले बताउनु पर्छ र?
ठ्याक्कै भन्नु, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ। होइन, आज तपाईँले बताइदिनुहोस् क्या, जनता जान्न चाहन्छन् इन्दिराजी।
मैले किन बताउने? ठुलो पार्टीहरूले उहाँहरूले गरिराख्नु भएको छ,
काङ्ग्रेस एमाले संयुक्त रूपमा संसद पुनर्स्थापना एजेन्डा लिएर अगाडि बढिसके।
जानु भएको छ। अब त्यो त अब अदालतले हुने कोही बेला पुनर्स्थापना पनि भएको कुराहरू छन्, त्यो त अदालतले निर्णय गर्ने हो नि त। त्यो त
होइन, तपाईँ व्यक्तिगत रूपमा संसद पुनर्स्थापना पक्षमा कि विपक्षमा? आज ल खुलस्त पार्नुहोस् है जनतालाई, तपाईँ दुविधामा नरहनुहोस्, अन्यलमा नरहनुहोस्,
यो पक्ष र विपक्षको कुरा होइन, तपाईँ यतातिर होइन, पक्ष र विपक्षको कुरा नगर्नुहोस्, पक्ष र विपक्षको कुरा नगर्नु। के अरे संसद विघटन विषम परिस्थितिहरूमा हुन्छ र यसपालि 23 होइन, मलाई बोल्न त दिनुहोस् न, मेरो एन्सर चाहनुहुन्छ भने बोल्न दिनुहोस्।
तपाईँ अनिर्णयको बन्दी नबन्नुहोस् उपसभामुखज्यू।
24 र 25 को जुन घटनाले जुन यो संसद विघटन भयो, जुन परिस्थिति जो जेएनजीको जुन मागहरू आयो, त्यसले गर्दा यो संसद विघटन भएका छ विषम परिस्थितिले। र यसलाई पुनः अब पहिला पनि संसद विघटन भएका छन्, पुनर्स्थापना पनि भएका छन्, तर त्यसको स्थिति हेरेर अदालतले के निर्णय गर्छ? म त अदालत होइन, मैले अदालतको कुरा गर्ने होइन उपसभामुखले, मैले अदालतलाई पर्खिने हो,
उपसभामुखको पनि व्यक्तिगत मत हुन्छ, लोकतन्त्रमा तपाईँले आफ्नो मत जाहेर गरेर पाउनुहुन्छ।
व्यक्तिगत मत होइन। अब एउटा विषम, अब मेरो मत त मैले भनिहालेँ त, मैले त के अरे अदालतलाई पर्खिने, उहाँ विचाराधीनमा रहेको कुरा अदालतले निर्णय गर्छ,
सभामुख देवराज घिमिरे संसद पुनर्स्थापनाको पक्षमा, इन्दिरा राणा मगर विपक्षमा। ठ्याक्कै
त्यो होइन। म त अदालतलाई पर्खिन्छु, अदालतले जे भन्छ विचाराधीन भएको कुरामा होइन।
सभामुख त खुलेर आइसक्नुभयो, उहाँले संसद पुनर्स्थापना हुन्छ भनेर भनिसक्नुभयो इन्दिराजी।
अब उहाँ सभामुखको कुरा हो, म चाहिँ अब जुन उहाँहरूले अब त्यो दिनुभएको छ, रिट दिनुभएको छ, धेरैले दिनुभएको छ, विचाराधीन छ अदालतमा, अदालतले जे निर्णय गर्छ त्यसलाई मान्ने हो मैले।
तर तपाईँकै पार्टीका नेत्रीहरूको कुरा तपाईँलाई थाहा छ, पहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थ्यो, सोभिता गुरुङ तपाईँले के भन्नुभयो? संसद पुनर्स्थापना गर्नुपर्छ भन्नुभयो।
उहाँको विचारमा उहाँको त्यो जसले पनि त स्वतन्त्र रूपमा भन्न चाहिन्छ, के अरे उहाँको त्यो उहाँलाई त्यस्तै लाग्यो त्यो भन्नुभयो। तर मैले के भन्छु भने मैले जानेको चाहिँ संसद चाहिँ अहिले जुन विघटन भएका कुराहरू, जुन अहिले पुनर्स्थापनाका कुराहरू अदालतमा छ, विचाराधीन छ, अदालतले जे निर्णय गर्छ त्यसलाई मान्ने हो।
होइन, अहिलेको निकास संसद पुनर्स्थापना कि निर्वाचन तपाईँको विचारमा?
अब निर्वाचन पनि के अरे लोकतन्त्रमा निर्वाचन हुनुपर्छ होइन, किनभने अब यो निर्वाचन भनेर मागिरहेछ जेएनजीले भने यत्रो के अरे
जेनजीले निर्वाचन होइन, जेनजीले भ्रष्टाचारीलाई कारबाही, सुशासन, डेलिभरी, जेनजी आन्दोलन दमन गर्नेलाई कारबाही।
त्यही त भ्रष्टाचार कसरी गर्ने त, एकैचोटि कारवाही हुन्छ त? भ्रष्टाचार कसरी गर्ने भन्ने कुरामा पनि त अनि यत्तिकै लथालिङ्ग भएर त हुँदैन नि त। तपाईँको अब यो तपाईँले जुन चुनावको कुरा गर्नु भएन, चुनाव चाहने कि के भन्ने, चुनाव त अब त्यो लोकतन्त्रको कुरा हो, चुनाव जनताले चाहन्छ भने त चुनाव पनि हुनुपर्छ।
तपाईँ चुनावको पक्षमा आउनुहुन्छ कि संसद पुनर्स्थापनाको पक्षमा?
होइन, चुनाव भनेको लोकतन्त्र हो।
ठ्याक्कै भन्नुहोस्। होइन, लोकतन्त्रमा निर्वाचन अनिवार्य आवश्यकता छ, निर्वाचन हुनै पर्छ, निर्वाचनको विकल्प छैन।
हेर्नुहोस्, त्यही त
तर पनि आजको दिनमा यो देशको उपसभामुख संसद पुनर्स्थापनाको पक्षमा कि
पक्ष र विपक्षको कुरा होइन, त्यो त अदालतले गर्ने हो, त्यो अदालतले गर्ने हो, अदालतले गर्ने हो।
निर्वाचनको पक्षमा? ठ्याक्कै होइन, अदालतको बारेमा त सबैलाई थाहा छ, हाम्रो देशको अदालतले एउटा निर्णय गर्छ।
त्यही त अब विचाराधीन रहेको छ, त्यहाँबाट अब के निर्णय हुन्छ उहाँहरूले ठुला पार्टीहरूले पनि
होइन, तपाईँले आफ्नो मत जाहेर गर्न सक्नुहुन्न, तपाईँलाई कसैले बन्देज लगाएको छ?
होइन, मतलाई होइन, बन्देज लगाएको होइन, जुन अब अदालतले जुन विचाराधीन भएको अब परिस्थिति हेरेर अदालतले निर्णय गर्ने हो, त्यो मैले भन्ने कुरा होइन।
होइन, एमाले अध्यक्ष केपी शर्मा ओली संसद पुनर्स्थापनाको पक्षमा, काङ्ग्रेस सभापति शेरबहादुर देउवा संसद पुनर्स्थापनाको पक्षमा, सानातिना दलहरू संसद पुनर्स्थापनाको पक्षमा, तपाईँ कता क्या? सभामुख संसद पुनर्स्थापनाको पक्षमा, उपसभामुख कता? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, मैले त जुन के अरे अदालतमा जुन विचाराधीन रहेछ त्यो म त्यो विषयमा बोल्दिनँ, अदालतले जे निर्णय गर्छ त्यही नै हो।
होइन, तपाईँको आफ्नो मत छैन?
मतको कुरा छोडिदिउँ मैले, त्यो जुन अदालत छैन त, त्यसो भए अदालतलाई नमान्ने त, हामीले अदालतलाई नमान्ने त, अदालतलाई मान्ने कि नमान्ने, मेरो प्रश्नको उत्तर दिनुहोस् न तपाईँले।
ठ्याक्कै भनिदिनुहोस् न उपसभामुखज्यू।
त्यो विचाराधीन भइरहेछ।
अदालतको निर्णय त सबैले मान्नुपर्छ।
हेर्नुहोस्, पहिलाको इतिहास हुने भने संसद विघटन पनि भएको छ, पुनर्स्थापना भएको छ।
हाम्रो देशमा कानुन राज्य छ, लोकतन्त्र छ, विधिको शासन छ।
अब देशको परिस्थिति हेरेर अहिले देशले कस्तो कोल्टो फेर्छ त्यसरी नै हुने हो। म त्यसको अपेक्षामा छु। अहिले म त्यो तपाईँको एन्सरको उत्तर दिनु,
होइन, तपाईँले आज जवाब दिनैपर्छ।
अब त्यो जवाबै दिनु त त्यही त, जवाब अदालतले दिन्छ, म अदालतलाई मान्छु।
होइन, तपाईँको मत,
म त होइन, म अदालतलाई मान्छु भने त्यो अदालतमै भइरहेको विचाराधीन कुरा हो।
तपाईँको विचार, तपाईँको दृष्टिकोण, त्यसो भए निर्वाचनमा जाने तपाईँ पनि अब
हजुर,
उम्मेदवार बन्ने यसपटक तपाईँ चुनावमा उम्मेदवारी दिने, लड्ने।
अब त्यो त पार्टीले अब होइन, चुनावको उम्मेदवारी दिने नदिने कुरा भनेको पछि त्यो मेरो उपसभामुख पद के अरे गएपछि गर्ने हो त्यो।
उपसभामुख त तपाईँले मनोनयन गरेकै दिन जान्छ नि।
त्यही त तपाईँको त्यो दिन जान्छ, त्यसपछि अब चाह्यो भने पार्टीले चाहेकोमा आफूले त्यो सो त पुरानो पार्टीमै जाने कुरा हो। हामी
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुहुन्न,
अब म जुन पार्टीबाट आएँ अनि कहाँ छोड्ने त
राष्ट्रिय स्वतन्त्र पार्टीबाटै झापाबाट उम्मेदवारी दिनुहुन्छ तपाईँ।
म? अब यो अब पार्टीले के भन्छ, अब पार्टीको प्रोसेस, पार्टीको प्रक्रिया होइन, पार्टीको प्रक्रिया अनुसार
अनि तपाईँको चाहना छ चुनाव लड्ने? ठ्याक्कै भन्नु, तपाईँको चाहना के छ चुनाव लड्ने? होइन, पार्टीले तपाईँलाई उम्मेदवार बन भनेर भन्यो भने बन्नुहुन्छ,
अब त्यो देशको परिस्थिति हेरेर निर्णय गर्ने। आजको भोलि चेन्ज हुन्छ मान्छेको माइन्ड।
तर अहिलेसम्म तपाईँ चुनावमा उम्मेदवारी दिने पक्ष हुनुहुन्छ, चुनाव लड्ने पक्ष हुनुहुन्छ।
अब हेरौँ परिस्थिति कस्तो हुन्छ
तपाईँको माइन्ड निर्वाचनमा जाने, जनताको बिचमा जाने।
देशको परिस्थिति अनुसार पार्टीले दिएको भोलि, अहिले त म पार्टीको पनि छुइनँ, अब भोलि अब सो त उपसभामा गएपछि
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्कनुहुन्छ, मलाई थाहा छ, तपाईँले पार्टीलाई धोका दिनुहुन्न।
त्यही त पार्टीले अराएको पनि त मान्नु पर्यो नि त। मैले पार्टीले कहाँनिरबाट के अरे उठ्ने नउठ्ने बा नउठ भन्नुहुन्छ बा उठ भन्नुहुन्छ।
तपाईँको निर्वाचन क्षेत्र झापा कति हो?
निर्वाचन त म 2 नम्बर हो
2 नम्बर क्षेत्रबाट उम्मेदवारी दिने।
होइन, अब 2 नम्बर हो, अब त्यो अब परिस्थिति अनुसार
अहिलेकै सभामुख देवराज घिमिरेको निर्वाचन क्षेत्र तपाईँ एउटै हो होइन?
होइन नि। अब भोलि सभामुख नै 1 नम्बरबाट उठ्नुहुन्छ कि के थाहा नि, काठमाडौँबाट उठ्नुहुन्छ कि म पनि
तर आजको दिनमा सभामुख त 2 नम्बर क्षेत्रबाट चुनाव जितेर आउनु भएको हो नि त।
होइन, उहाँले दिएर आउनुभएको, म पनि 2 नम्बर क्षेत्रबाटै हो। अब भोलि हो,
त्यसो भए सभामुख र उपसभामुखको बिचमा प्रतिस्पर्धा हुन्छ झापा 2मा।
त्यतातिर नजाउँ न तपाईँ। अब एउटा कुरा खालि त्यो अब त्यही चुनावको लागि चाहिँ म आएको होइन, निर्वाचनको उसमा चाहिँ अब पार्टीले के भन्छ, अब पार्टीको प्रक्रियाभित्र म कहाँ पर्छु त्यही हो।
किन नजाने इन्दिराजी? यो देशमा लोकतन्त्रमा निर्वाचन अनिवार्य आवश्यकता हो।
हाम्रो त फेरि तपाईँलाई प्राइमेरी इलेक्सन सिस्टम छ, थाहा छ नि तपाईँलाई, त्यही हो।
अब तपाईँको पार्टी कसरी अगाडि बढ्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
त्यो मलाई थाहा छैन, म अहिले पार्टीभित्र छुइनँ।
तर पार्टीका नेतासँग तपाईँको कुराकानी त भइराखेको छ।
त्यता पार्टीको कुरा नगरौँ न, एउटा उपसभामुखको भूमिकाको कुरा गर्नुहोस् तपाईँले। अहिले अब अहिलेको जुन तपाईँले
अब त पार्टीको कुरा गर्ने बेला भयो, निर्वाचन आइसक्यो, फागुन 21।
आइसक्यो, आएपछि कुरा गरौँ न।
उपसभामुखज्यू,
त्यो पार्टी त्यो निर्वाचन दिएको अगाडि त्यही राति बोलाउनु न, 12 बजी राति बोलाउनु भयो भने आइपुग्छु म, त्यतिखेरै कुरा गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कतिको देख्नुहुन्छ आगामी निर्वाचनमा?
अब के अरे जनताको भविष्य जता छ त्यता होला नि सबैजनाको भविष्य।
तर पनि तपाईँले त बुझ्नु भएको छ नि त, तपाईँ आज घुमेर आइरहनु भएको छ, 4-5 दिनदेखि बाहिर हुनुहुन्छ, देशभरि जानुहुन्छ, तपाईँ घुम्नुहुन्छ, जनताको बिचमा जानुहुन्छ।
त्यो जनता भनेको कुरा नि तपाईँले अब जनताको रातारात पनि परिवर्तन हुन्छ। हेर्नुहोस्, म त्यस्तो पुरा म भविष्यवाणी गर्ने मान्छे, दिव्य शक्ति भएको मान्छे होइन, म एउटा साधारण मान्छे हो।
साधारण मान्छे, तर यो देशको उपसभामुख
अब जनताले जसलाई चाहन्छ जनताले निर्णय गर्ने हो, त्यो जनताको हातमा छ।
जनताले कसलाई चाहला?
अब कसलाई चाहन्छ त्यो त मलाई थाहा छ नि, जनताले बुझ्नु पर्यो नि।
निर्वाचन त आउँदैछ। अब
जनता सडकमा मात्र गएर त गएर भएन नि, कस्तो मान्छे चुनेर पठाउने भनेर जनताले निर्णय गर्ने हो नि त, त्यो त मैले गर्ने होइन। जनताले अब पनि गल्ती गर्छ भने त त्यो गल्ती गर्ने अनि फेरि सडकमा गएर कराएर हुँदैन, सही मान्छे पठाउनु पर्यो। त्यो त जनताले त हेरिरहेछ नि, जनता पनि त मूर्ख त छैन।
उपसभामुखको विचार आयो, तपाईँको पद गइसकेपछि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्काउनुहुन्छ,
हजुर, अब अभियसली त त्यो त हो नि त, हाम्रो त्यो एउटा इन्टिग्रिटीको कुराहरू आउँछ। अब जुन एउटा संस्थाले चाहिँ एउटा जनताले चाखिसकेको पार्टी पनि हो।
तर तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले तपाईँ त्यो पार्टी हुनुहुन्न, अब भोलि त्यो पार्टीमै जानुहुन्छ तपाईँ, मलाई थाहा छ।
छैन म। हजुर हजुर,
सुमना श्रेष्ठले सन्तोष परियारले छोडे नि, तपाईँ के भन्नुहुन्छ?
उहाँ आफ्नो आफ्नो इच्छा हो उहाँहरूको। त्यो मान्छेको त तपाईँ डेमोक्रेसीको कुरा गर्नुहुन्छ ऋषिजी, अनि डेमोक्रेसीको कुरा गर्दा किन छोड्यो भनेर उहाँको इच्छा होला नि, त्यो त मैले त भन्नु भएन, उहाँले भनिरहेछ त तपाईँले मिडिया
तपाईँको भेट भएको छैन? सुमना श्रेष्ठसँग भेट भएको छैन? होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई त महत्त्वपूर्ण ठाउँमा पुर्याएको थियो।
पुऱ्याएको त हो त, त्यो त अब उहाँहरूलाई त्यही त, त्यो त उहाँहरूले बोलिरहनु भएको छ त किन भनेर, अब त्यो उहाँहरूको कुरा हो।
सन्तोष परियारलाई प्रमुख सचेतक बनायो, सुमना श्रेष्ठलाई मन्त्री बनायो।
तर म त होइन नि सुमना श्रेष्ठ, म त के अरे
सुमना श्रेष्ठसँग तपाईँको भेटवार्ता कुराकानी हुँदैन?
किन हुनु त, अब भेटेकै छैन नि, उहाँहरू बिजी छ, म पनि आफ्नै काममा बिजी छु।
तपाईँ भेट्न जानुहुन्न? तपाईँलाई भेट्न आउँदैन?
म कसैलाई भेट्न जाँदिनँ प्रायः जसो। म
प्रधानमन्त्रीले चाहिँ भेट्न जानुहुन्छ, राष्ट्रपतिले चाहिँ भेट्न जानुहुन्छ,
अब त्यो त अहिले म सरकारमै के अरे उसमै छु त, व्यवस्थापिकामै छु, उहाँहरूकै त्यो उसमा छु, त्यो त भेटघाट त भइहाल्छ नि।
अरू पार्टीका नेताहरूलाई भेट्न जानुहुन्न तपाईँ?
छैन, अब यसो कार्यक्रममा त भेट भइरहेको बेला भनेको बेग्लै कुरा, त्यसरी भेट्न जाने उ गर्ने चाहिँ छैन। जस्तो अब विकासकै कुरा मन्त्रीहरूलाई भेट्न चाहिँ गएको छु मैले। अस्ति जापानिज ग्रुपहरू आएको थियो, उहाँ एउटा शिक्षाको विषयमा आएको थियो, एकजना चाहिँ क्लिन बागमती र ग्रिन बागमतीको विषयमा आएको थियो, उहाँलाई मैले मन्त्रीहरूलाई भेटाउन लगिदिएकै हो।
कुन कुन मन्त्रीलाई भेट्नुभयो अहिले तपाईँले पछिल्लो समय?
होइन, मैले महावीर दाईलाई मैले एउटा ग्रुपै, महावीर दाई हाम्रो शिक्षा मन्त्रीलाई ग्रुपै लगिदिएको मैले जापानिज, उहाँहरू शिक्षा सम्बन्धी चाहिँ लगानी गर्ने केही काम गर्ने भनेर जापानको चाहिँ मेयरहरू आउनुभएको थियो दुईवटा सिटीको।
जेनजी सरकारका मन्त्रीहरू महावीर पुनलाई भेट्नुभयो,
अनि त्यस्तै गरेर कुलमान घिसिङ मन्त्रीज्यूलाई पनि मैले त्यही ग्रुपलाई लगिदिएको, उहाँहरूले चाहिँ फेरि बागमतीको पनि एउटा क्लिन बागमती र ग्रिन बागमती गर्ने भनेर मैले मन्त्रालयमै लगिदिए हो। अनि मैले अहिले विकास कतिवटा कुराहरू चाहिँ त्यतिकै काम नभएर बसेको कुराहरूमा त पहिलादेखि नै काम भइरहेको कुरामा त काम हुनु पर्यो भनेर त जानु पर्यो, त्यसरी चाहिँ भेटेको छु मैले मन्त्रीहरूलाई भेटेको छु।
मन्त्रीहरूलाई भेटिरहनु भएको छ, कुराकानी भइराखेको छ।
अब जस्तो फर्मल प्रोग्राममा भेट हुन्छ, अर्थमन्त्रीसँग पनि कुरा गरेको छु, गृहमन्त्रीसँग पनि कुरा गरेको छु, खेलकुद मन्त्रीसँग, त्यो त गर्नै पर्यो नि, गरेर काम गरेर देश बनाउने मान्छे त कुरा गर्नु पर्यो नि, जानै नहुने पानी नै बार बार गर्ने भन्ने कुरा आउँछ र
देश बनाउने मान्छेले कुरा गर्नुपर्छ। अब तपाईँले त आफ्नो निर्वाचन क्षेत्रमा पैसा पनि लिएर जानुपर्छ, माग्नुपर्छ अर्थमन्त्रीसँग।
के हो पैसा? पैसाले चाहिँ यहाँ नेता हुने भए त त्यो पुरानो पार्टी र अहिले नयाँ पार्टीमा के फरक भयो र? यहाँ पन्तु चौधरीले मुरै बाँड्दा एक एक मुठी मुरै बाँडेर यहाँ सांसद भएर आएका इतिहासहरू छ हामीसँग। सबैले पैसैले त्यो गर्ने हो भने
बजेट चाहिँदैन, विकास गर्नु पर्दैन। मेरो प्रश्न,
त्यही विकास त गर्नुलाई त भने त मैले पैसा त विकासको लागि चाहिँ मैले लबी गरेको छु, के पैसा बोकेर मेरो पैसा बोकेर जाने? मसँग त त्यस्तो पैसा छैन, मसँग
हाम्रो देशको नेताहरूको पैसा देख्नु भएन जेनजी आन्दोलनमा?
होइन, मसँग पैसा छैन। त्यो पैसाले नि चुनाव गराउने हो भने मान्छेलाई पैसाले कुरा गर्ने, बोतल रक्सीको बोतलमा उ गरेर चुनाव गराउने हो भने चाहिँ त्यो पहिलाको सरकार र अहिलेको सरकारमा फरक छैन, म चाहिँ त्यो भन्छु।
नेताहरूको पैसा कति रहेछ तपाईँलाई थाहा भएन इन्दिराजी? तर पनि त निर्वाचन क्षेत्रमा तपाईँले बजेट चाहिँ लानु पर्यो, निकासा गर्नु पर्यो।
बजेट त गइसक्यो तपाईँको, बसेर गएको छ, सडकमा गएको छ, त्यहाँ हाम्रो के अरे तपाईँको बुधबारेमा झन्डै 4 करोडको बजेट गयो।
शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, सडकमा, पुलमा।
त्यही म मेरो अर्जुनधारा नगरपालिकामै दुईवटा 7 नम्बर र 11 नम्बरमा गएको छ, पिचै बनाएको छ। त्यस्तै गरेर पानीको बजेटहरू पानीको के अरे बजेटमा अझ त्यो चाहिँ जापानिजहरू पहिला पनि पहिलो ग्रुप पनि हाम्रो डाक्टर दुर्गा बहादुर सुवेदी जापानिज एम्बेसडर हुँदाखेरि उहाँले मलाई welcome गर्न लाउनु भएको थियो जापानिज डेलिगेटहरूलाई।
अर्जुन धारा अस्ति म पनि पुगेको थिएँ।
मैले welcome गरेर मेयर साहब हाम्रो बलदेव मेयर साहबलाई चाहिँ अर्जुनधारा नगरपालिकाको लागि भेटाएर अहिले पानीको विभिन्न विकासको कुराहरू पनि भइरहेछ। त्यो मैले दुई तिनवटा ठाउँहरूमा, झापामा मात्रै होइन, विभिन्न ठाउँमा त्यो मैले सिफारिसहरू गरेको भइरहेछ।
त्यसो चुनाव जित्न अब पैसा चाहिँदैन।
चुनाव जित्नमा पैसा बोकेर चुनाव लड्ने हो भने त्यस्तो चुनावमा गएका मान्छेहरूले देश परिवर्तन ल्याउँदैन।
तर इन्दिराजी, हाम्रो देशमा त पैसा बिना कसैले चुनाव जित्दैनन् रे।
त्यही त, पैसाले चाहिँ चुनाव गर्ने भने त जम्मै पैसावाला जम्मै धनाढ्य बिजनेसम्यानहरूले देश चलाए भइहाल्यो नि त, किन लिडर हुनु पर्यो होइन र?
नेताहरू पनि धनी भइसके, सम्पन्न भइसके।
होइन, त्यो तरिकाले हो भने देश कहिले होइन, देश चेन्ज चाहने हो भने, परिवर्तन चाहने भने, जेएनजीले पनि परिवर्तन खोजेको हो भने त्यही पैसा खर्च गरेर पैसाको लागि सत्ताको लागि चाहिँ त्यसरी गरेर के अरे हिँड्यो भने चाहिँ फेरि यो कहीँ पनि रहँदैन देश।
जेनजी आन्दोलनपछि तपाईँले देख्नु भएको छैन इन्दिराजी?
यस्तै हो, राम्रो मान्छे पठाउनु पर्यो जसले चाहिँ करप्सन गर्दैन, भ्रष्टाचारको, त्यही त तपाईँले भ्रष्टाचारको विरोध गर्ने, के अरे भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने भन्ने कुराको गर्नुभयो नि।
राम्रो मान्छे, योग्य मान्छे, सक्षम मान्छे।
भ्रष्टाचार नगर्ने हो भने पैसा जसले खसाउँछ पैसा पनि कमाउने त्यो योजना हुन्छ। त्यसरी गऱ्यो भने त यो देशलाई त के अरे फुटबल मैदान बनाए भइहाल्यो नि, होइन र?
तपाईँलाई थाहा छैन मैले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भयो भनेर 2 वर्षदेखि बोलेँ, कराएँ, त्यहाँ गएर धेरैपल्ट लाइभ गरेँ, तर बल्ल बल्ल आएर अख्तियारले मुद्दा दायर गर्यो।
राम्रो नेताहरू पठाउनु पर्यो नि त।
अहिले
हो, जेएनजीको
8 अर्ब भ्रष्टाचार,
भ्रष्टाचारको विरोधमा प्रोटेस्ट गर्ने हो, तपाईँको सुशासनको कुरा गर्ने हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा त्यस्तै भ्रष्टाचार भयो, अर्बौँ।
हजुर,
के गर्नुहुन्छ, जताततै भ्रष्टाचार छ।
त्यही त, त्यो भ्रष्टाचार के अरे नहुनको लागि त राम्रो लिडर जानु पर्यो नि त, राम्रो नीति बनाउनु पर्यो। कतिवटा नियमै छैन, पहिला कहिलेदेखिको चाहिँ पहिल्यैदेखि बनाएको नियममा चाहिँ हामी अल्झिरहेछौँ।
इन्दिराजी, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीलाई भेट्न जेलमा जानुभयो,
छैन गएको मैले,
अब कहिले जानुहुन्छ तपाईँ?
अब छुट्टी भइसकेपछि जान्छु नि। अहिले भनेको मेरो न्युट्रल पद हो, मलाई जुन जिम्मेवारी दिएको छ त्यही निभाइरहेको छु मैले। त्यो त मेरो पूर्व सभापतिले नि भने, पूर्व सभापतिकै मेरो निर्देशन तपाईँ न्युट्रल भएर बस्नुहोस् भनेको हुनाले
तर तपाईँको पूर्व सभापति हो नि त, अहिले त तपाईँ पार्टीमा हुनुहुन्न। रवि लामिछानेलाई तपाईँले भेट्न किन नगएको जेलमा?
न मैले जानै पर्छ भन्ने छ र छैन नि।
सहकारी ठगी प्रकरणमा तपाईँ उहाँको पक्षमा उभिनु भएको थियो नि त, उहाँले गल्ती गर्नु भएको छैन भनेर तपाईँले भन्नुभएको थियो नि त।
त्यो त अब त्यो सहकारीबाट लिएकै देखिँदैन त, के भन्ने त। अरू
त्यसो रवि लामिछाने निर्दोष हो, ठ्याक्क भन्नुहोस्, सिधा सिधा उत्तर दिनुहोस्।
होइन, त्यो अदालतले भन्ने कुरा हो। तर मैले उहाँलाई इन्जस्टिस भएको कुरा चाहिँ अझै अब अदालतले के के भएको भनेको अदालतले निर्णय गर्ने हो। तर उहाँलाई कम्पनी एक्ट जस्तो कुरामा उहाँले चाहिँ धरौटी दिन्छु भन्दाखेरि पनि भित्र थुनिरहनु चाहिँ गलत हो। किनभने कतिवटा केसमा त्यसमा त गइरहेछ नि मान्छे, रातारात पनि धरोटीतिर निक्लिरहेछ भने यही देशमा, अनि अर्कोलाई अर्को नियम, अर्कोलाई अर्को नियम भन्ने इन्जस्टिस हो भन्ने त साराले देखेको छ। अब उहाँको त्यो कम्पनी उसमा चाहिँ उहाँ कति सहभागी छ, के छ उहाँको, त्यो त अदालतले उहाँको प्रमाणले बताउने कुरा हो।
त्यसो भए तपाईँ प्रधानमन्त्रीलाई भेटेर रवि लामिछानेलाई रिहा गर्नको लागि पहल गर्नुहुन्न?
अब भेटेर त होइन, मैले त अब भेटेरै भन्नुपर्छ र उहाँ गरिरहेछ नि पार्टीले, त्यो त मैले त भन्ने ठाउँमा त भनिरहेको छु, त्यो कम्पनी एक्टमा त्यसरी थुनिरहनु गलत हो।
तपाईँले कसलाई भेटेर भन्नुभयो रविजीको बारेमा? बताउनुहोस् न जनतालाई, आज बताइदिनुहोस् सबै कुरा, भित्री कुरा बताइदिनुहोस् इन्दिराजी,
अब यो सबै बताउनु पर्छ भन्ने छैन नि, भनिरहेको छु नि। त्यही भन्नुलाई बोलाउनु भएको तपाईँले। मैले अघि तपाईँ हेर्नुहोस् न, मैले मिडियामा बोलिसकेको छु।
स्पष्ट रूपमा भन्नुहोस्।
मैले बोल्ने भनेको कम्पनी एक्टमा धरोटी तिर्छु भन्दा पनि थुनिराख्नु गलत हो। अनि अरू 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 अदालतमा विचाराधीन भइरहेछ, त्यो अदालतमा चलिरहेको कुरा अदालतले गर्ने हो त्यो कुरा।
अहिले सरकारले थुनिराख्नु गलत हो।
मैले त्यो यो विषयमा चाहिँ मलाई तपाईँले जति नै कर लाए पनि म बोल्दिनँ, त्यो अदालतलाई म सम्मान गर्छु। उहाँ रवि हाम्रो पूर्व सभापतिज्यूले पनि उहाँले पनि अदालतलाई सम्मान गर्नुहुन्छ, म भनेसम्म मलाई थाहा छ। उहाँहरूले प्रुफ गर्न सकेन, प्रमाण पुऱ्याउन सकेन भने उहाँ निर्दोष भएर निक्लिनुहुन्छ। तर अहिले चाहिँ अहिलेको हकमा चाहिँ थुनिराख्नु गलत हो।
त्यसो भए अब नयाँ शक्ति, नयाँ दलहरूले मिलेर चुनावमा जानुपर्छ भन्ने पक्षमा तपाईँ हो?
अब राम्रो देश चलाउने भनेर आउने भने त मिलेर जानु पर्यो त। सबैजना चाहिँ पार्टी खोलेर चाहिँ अस्ति चाहिँ एनजिओहरूलाई चाहिँ मसरुम खोले जस्तो भन्ने, अहिले पार्टी नै मसरुम जस्तो भइसक्यो देशमा।
तर हाम्रो देशमा त आइएनजिओले इन्दिराजी सरकार चलाएको रहेछ नि त, आइएनजिओको ठुलो प्रभाव रहेछ।
100वटा भन्दा बढी पार्टी भइसक्यो। हजुर,
हेर्नुहोस् त, सरकार परिवर्तन गर्ने, सरकार बनाउने, मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने,
अब त्यो त मलाई थाहा छैन। आइएनजिओ पनि नेपालीकै नेपाली जनता हो कि होइन भन्नु त?
तपाईँलाई थाहा छैन।
जिएनजी पनि नेपाली जनता हो कि होइन? घरि तपाईँहरू जिएनजीले बनायो भन्नुहुन्छ, घरि आइएनजिओले बनाउनुहुन्छ। आइएनजिओमा काम गर्ने पनि नेपाली नै हो।
यसपटक मन्त्री परिषदमा को को छन् तपाईँलाई थाहा छैन?
अब को को छन् नि? नेपाली छन् नि, को छ त अरू त म त देख्दिनँ। हाम्रो अब सामान्य प्रधानमन्त्री के अरे पूर्व के अरे चिफ जस्टिस हुनुहुन्छ, नेपाली नै हो उहाँ, होइन र? महावीर दाई नेपाली नै हो हाम्रो शिक्षा मन्त्री, कुलमान घिसिङ हाम्रो नेपाली नै हो। त्यत्रो सरकारमा त्यत्रो काम गरेर बिजुली ल्याउने, अनि को को छ भने थाहै छ त नि।
ओमप्रकाश अर्याल गृहमन्त्री, उहाँले राम्रो काम गर्नुभएको छ।
राम्रै गर्नुभएको छ होला उहाँको लागि, उहाँलाई होला। अब जनतालाई खुसी त कोही पनि खुसी त हुँदैन, कोही पनि पर्फेक्ट त हुँदैन। उहाँलाई के अरे विरोध गर्ने पनि छन्, उहाँलाई राम्रो भन्ने पनि छन्,
अनि अर्थमन्त्री रामेश्वर खनालले
अब उहाँलाई पनि राम्रो भन्ने पनि छन्, नराम्रो भन्ने पनि छन्। आफ्नो आफ्नो ठाउँमा राम्रै काम गर्नुभएको छ उहाँहरूले।
मन्त्रीहरूले राम्रो काम गरेका छन्,
अब राम्रै होला नि, अब कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला।
तर तपाईँले चाहिँ एकजना मन्त्रीले राम्रो काम गरेर भन्न सक्नुहुन्न कसले गर्यो भनेर।
होइन, उहाँहरूले कति अधिकार पाउनु भएको छ, कसरी कति के काम गर्ने अधिकार पाउनु भएको छ, त्यो बेग्लै कुरा हो। तपाईँलाई म के भन्छु भने अहिले जति पनि अस्ति हाम्रो बजेट यो आर्थिक हाम्रो यो बजेटको त्यो पास भयो नि, अब त्योभन्दा त उहाँहरूले अरू त अधिकार लिन सक्नुहुन्न होला। जस्तो 3 करोडभन्दा घटाएको म मुनिकोलाई उ गर्ने क्याबिनेटबाट पास गर्नुभयो त्यो सक्नुहुन्छ होला। तर अब जति जुन बजेटहरू छुट्याइएको छ, नछुट्याएको कुरामा फेरि अर्को लगाउनु त सक्नुहुन्न जस्तो लाग्छ मलाई। त्यो त त्यो पहिला त जीवित संसदले चाहिँ पारित गरेका कुराहरूमा हो, होइन र?
अब संसद भवनको बैठक यदि संसद पुनर्स्थापना भयो भने कहाँ बस्छ इन्दिराजी?
बन्दैछ नि नयाँ संसद,
नयाँ बन्दैछ, अझै पनि 6 महिना लाग्छ अरे, 1 वर्ष लाग्छ।
एक वर्ष लाग्छ भने अब के अरे टाङ लाउने के अरे भन्छ नि, टेन्ट लाएर गर्ने नि, के गर्नु त?
तपाईँ आशावादी हुनुहुन्छ संसद पुनर्स्थापना आजको आवश्यकता?
आशावादीको कुरा गरे होइन। अब भोलि हामी चुनाव लड्यो भने संसद के अरे फेरि के अरे नयाँ संसद हुँदैन त, सांसदहरू आउँदैन नि त, उनीहरूलाई कसरी गर्ने भन्दा त अहिले त बन्दैन बिल्डिङ, भनेपछि जहाँ पनि गर्छन्। पुनर्स्थापनको कुरै गरे होइन, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। मैले भने त त्यो त के अरे अदालतले गर्ने कुरा हो। अब त्यो भएन भने अब अहिलेको सरकारले चाहिँ 21 गते चाहिँ गर्ने भनेको छ, अब त्यो चुनाव भयो भने फेरि नयाँ सांसदहरू आउलान्।
चुनाव हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि आधार दिन सक्नुहुन्छ। अहिले धेरै हात हतियारहरू बाहिर छ र कैदीबन्दीहरू बाहिर छन्, 5-6 हजार।
कैदीबन्दीहरू, ए कैदीबन्दी मात्रै अपराधी हुन् देशमा?
त्यसो भए कैदीबन्दीहरूलाई रिहा गर्नुपर्छ।
जेलमा पर्ने मान्छे सबै अपराधी हुन्,
तपाईँले गजबको कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो।
जम्मै अपराधी हुन्।
त्यसो भए कैदीबन्दीहरू सबैलाई रिहा गर्नुपर्छ।
मैले देखेको 35 वर्षसम्म मैले देखेको यो समाज जो सुटेड बुटेड त्यही भित्र अपराध लुकेका हुन्छन्। एउटा सामान्य पिस अफ ब्रेडको लागि भित्र जेलमा पर्ने मान्छेहरू चाहिँ पुरै अपराधी हुन् त? म त त्यसरी त हेर्दिनँ। म
त्यसो भए सबै कैदीबन्दीलाई रिहा गर्नुपर्छ।
रिया त्यसरी पनि मैले नियमको खिलाफमा पनि कुरा गरेँ होइन।
होइन, ठ्याक्कै तपाईँले भन्नु धेरै मान्छे निर्दोष छन्,
होइन, धेरै मान्छे निर्दोष पनि छ, धेरै मान्छे यहाँ हेर्नुहोस् निर्दोष छन्, त्यो निर्दोषलाई त रिहा त गर्नुपर्छ त, होइन र?
जेलमा धेरै मान्छे निर्दोष छन्, उनीहरूलाई रिहा गर्नुपर्छ।
अनि त यहाँ रियल क्रिमिनल चाहिँ बाहिर के अरे सोसाइटीमा चाहिँ लुकेर बसेका छन्, त्यसलाई थुन्न पर्यो, अब भ्रष्टाचारीहरूलाई थुन्न पर्यो। त्यही हो मैले जानेको।
त्यसो भए अब जेल खाली गर्नुपर्छ सबै कैदीबन्दीहरूलाई रिहा गरेर।
जे होइन त्यो सिस्टमै खारेज गर्ने भन्ने पनि मैले भने होइन।
होइन, भनिदिनुहोस् न जनतालाई, त्यहाँ निर्दोष मान्छे छैन,
अनि यदि निर्दोष छ भने उनीहरूलाई राम्रो के अरे उहाँहरूलाई चाहिँ के अरे न्याय दिनु पर्यो, होइन?
कैदीबन्दीहरूलाई न्याय दिनु पर्यो।
न्याय दिनु पर्यो, किनभने कति वर्षसम्म चाहिँ उनीहरूको केसहरू चाहिँ अन्डर प्रोबेसनमा छ, होइन? त्यो चाँडो चाँडो गर्नु पर्यो, चाँडो सेवा दिनु पर्यो उहाँहरूलाई। उहाँले अपराध गरेको छ भने के अरे अपराधी भनेर घोषित गरिदिनु पर्यो, अपराध गरेको छैन भने किन ल्याङ ल्याङ गरेर राखिराख्ने केसहरू चाहिँ 2 महिना 2 वर्ष 3 वर्षसम्म बसिरहेको हुन्छ। कतिजनाले चाहिँ एउटा आम माफी पाउने हाम्रो चलन छ, त्यो हामीले चौखण्डी भन्ने पारिजात दिदीको पालामा हामीले पास गरेको। अहिले त्यो आम माफीमा चाहिँ अरू अरू हिंस्रक अपराधीलाई चाहिँ छोडाइदिने, अनि जसले पाउनुपर्ने आम माफी नपाएर चाहिँ रगतको आँसु चुहाएर बसिरहेछ बन्दीहरूले, उनीहरूको लागि चाहिँ किन न्याय नदिने? न्याय दिनु पर्यो।
5,000 कैदीबन्दीहरूलाई अब सरकारले नियन्त्रणमा लिनु हुँदैन, छोडिदिनुपर्छ।
मैले त्यो भने होइन, यदि अपराधी छ मैले भने त्यो भने तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ।
होइन, जो जेलबाट भागे उनीहरूलाई छोडिदिनुपर्छ, नसमात्ने।
मैले भनेको कुरा गर्नु, जनतामा मैले भने नि, तपाईँले चाहिँ भने त्यो 5000ले अपराधीले आएर सबै एट्याक गर्छ, होइन?
होइन, जनताको कुरा गरेको मैले त, तपाईँ भनिरहनु भएको छ,
एट्याक गर्ने यहीँभित्र पनि छन् मान्छेहरू, बाहिर पनि छन्, जो भित्र परे।
तपाईँले भन्नुभयो त 5,000 निर्दोष छन्, उनीहरूलाई छोडिदिनुपर्छ, नसमाते हुन्छ।
मैले त्यसरी भनिनँ, तपाईँले उल्टो गरिरहनु भएको छ।
होइन, जनतालाई बताउनुपर्छ क्या तपाईँले सही कुरा।
तपाईँ त उल्टो उल्टो खेदाइरहनु भएको छ। मैले 5000 भन्ने भए कति इनोसेन्ट पनि होला, सबैले आएर एट्याकै गर्छ भन्ने छैन। 5000 भित्र त्यो जेलबाट
ती सबैले अपराधी काम गर्छ भन्ने छैन, तपाईँको भनाइ त्यही आयो।
छैन भन्न खोजेको, किनभने सामान्य अपराधमा पनि गएका छन्, होइन? र त्योभन्दा अपराधी पनि यहीँ छन्।
अब चुनाव गराउन चाह्यो भने राम्रो मोबिलाइज गरेर पनि गर्न सक्छ।
त्यो हतियारहरू नियन्त्रण लिनु पर्दैन, कैदीहरूलाई पनि खोज्नु पर्दैन चुनाव गराउन चाह्यो भने सरकारले।
त्यो कैदीकै कुरालाई लिएर चाहिँ गर्न पर्दैन। हाम्रो यत्रो आर्मीहरू के अरे किन राखेको त? आर्मी छन्, सशस्त्रका छन्, नेपाल प्रहरीका छन्। अब के अरे सरकारले चाह्यो भने गर्न सक्छ, होइन र?
जेलमा सुधार गर्नुपर्छ है, जेलमा समस्या छ। रविजीलाई अस्ति भेट्न जाँदाखेरि उहाँले पनि सबै कुरा भन्नुभएको छ मलाई, जेलमा धेरै मान्छे निर्दोष छ भनेर भन्नुभएको छ।
यो त तपाईँलाई लाग्दो रहेछ त तपाईँलाई। त्यो त मैले उहिलेदेखि बोलेको मेरो एजेन्डै हो त्यो त।
जेल सुधार अभियानमा तपाईँ लाग्नुहोस् इन्दिराजी।
लागि त रहेको छु त मैले अहिले पनि जेलका बालबालिका, आश्रित बालबालिकालाई चाहिँ संरक्षक त भएर काम गरिरहेको छु। म त्यहाँ पदाधिकारी पो छुइनँ त, हेर्नु त हेरिरहेको छु त।
एकजना मान्छे आँखा पनि देख्नुहुन्न, जेलमा छन्, रिहा गर्नुपर्छ भनेर पुलिसले पनि भनेको छ, तर अहिलेसम्म रिहा हुनुभएको छैन।
त्यही त हो, त्यस्तो सर्भिस चाहिँ दिनु पर्यो सम्बन्धित निकायहरूले छिटो छिटो।
अपाङ्गता भएका व्यक्तिहरूलाई जेलमा राखेको रहेछ क्या कतिपय ठाउँमा।
राखेको छ होइन, अपराधै गरेको छ भने त राख्नै पर्छ, तर उनीहरूलाई त्यस्तै किसिमको चाहिँ फेसिलिटी दिएर राख्नु पर्यो। अब जस्तो तपाईँको फ्रान्समा जेल छैन भनिन्छ, जेल त्यहाँ अपराधै नहुने होइन नि त। उनीहरूलाई बेसिक अलाउन्स त दिन्छ सरकारले। उनीहरूले केही अपराध गरेको छ भने अन्डर प्रोबेसनको लागि यदि उसको चाहिँ केस चाहिँ पूर्वपक्षमा छ भने उसलाई आफ्नै घरमा चाहिँ थुनेर राख्छ, मोनिटरिङ गरेर राख्छ, बुझ्नु भएन? तर त्यहाँ अपराधै हुँदैन भनेको होइन। यदि उसले चाहिँ रियली नै क्राइम गरेको छ भने चाहिँ भित्र जान्छ लङ टर्ममा, अथवा त्यस्तै किसिमको चाहिँ उनीहरूलाई चाहिँ के अरे यो जेल सिस्टमभित्र राख्छ होइन। कसैलाई कम्युनिटी प्रिजन सिस्टममा राख्छ, कसैलाई ओपन प्रिजन सिस्टममा राख्छ। अरूले सुधार्छ भने हामी किन नसुधार्ने? हाम्रो देशमा चाहिँ किन त्यस्तो किसिमको चाहिँ सिस्टम नल्याउने?
इन्दिराजी, आज तपाईँले स्पष्ट रूपमा आफ्नो कुरा राख्दाखेरि सुशीला कार्की नेतृत्व सरकारले देशमा भ्रष्टाचारलाई कारवाही गर्न सक्छ?
अब चाह्यो भने सक्ने होला, चाहेन भने त अब उहाँहरूको अब के मजबुरी छ त्यो मलाई थाहा छैन। चाह्यो भने साँच्चै नै भ्रष्टाचारै गरेको छ भने त गर्नु पर्यो, उहाँहरूले
यो सरकारले डेलिभरी दिनु पर्यो, जनताको माग सम्बोधन गर्नु पर्यो, सुशासन चाहियो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो,
डेलिभरी दिनु पर्यो, किन नदिने त? दिनु पर्यो, दिनु पर्यो, हुनु पर्यो,
जेनजी आन्दोलन दमन गर्नेहरूलाई कारवाही हुनु पर्ला,
हुनुपर्छ नि, किन नहुने?
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही हुनुपर्छ पर्दैन?
अब को को पर्नुहुन्छ अब
ठ्याक्कै भन्नुहोस् न, तपाईँ कुरा नचपाउनुहोस् न,
चपाउनेको कुरा होइन, तपाईँ घुमाएर कहाँ, अब त्यो तपाईँलाई एन्सर छ, जनतालाई एन्सर छ, त्यो सबै छ नि। भ्रष्टाचारीको कुरा गर्दैछु, तपाईँले गर्दै हुनुहुन्छ भने अब उहाँहरूले चाहिँ उहाँहरूले के गर्नु भएको छ, को जिम्मेवारी छ भन्ने कुराहरू त सरकारलाई थाहा होला नि, प्रधानमन्त्रीलाई थाहा होला, गृहमन्त्रीलाई थाहा होला नि त।
तर तपाईँले खुलस्त पारिदिनुपर्छ क्या, जनतालाई भन्नुपर्छ, आफ्नो कुरा राख्नुपर्छ।
मैले खुलस्त पार्ने के अरे मैले भनिसकेँ त, यदि उहाँहरू चाहिँ भागीदार छ भने उहाँहरूले गर्नु पर्यो।
होइन, जेनजी आन्दोलनमाथि जस्तै दमन गर्यो उनीहरूलाई कारवाही गर्ने कि नगर्ने मेरो प्रश्न।
हजुर, अब त्यो त अब उसले गर्ने होला नि त, सरकारले गर्ने होला नि त।
गौरीबहादुर कार्कीको आयोग छैन, तपाईँलाई थाहा छैन?
हजुर,
जाँचबुझ आयोग बनाएको छ नि त, आयोगले बयान लिनु पर्यो।
त्यो त बहिनी लिनु त पर्यो, लिनु त पर्यो नि त। उहाँहरूले साँच्चै आदेश दिएको हो कि होइन पनि त्यो पनि लिनु पर्यो। मैले गर भनेर योलाई गर्नु त्योलाई गर्ने भन्ने कुरा होइन नि, त्यो त के अरे इन्भेस्टिगेसन गर्नु पर्यो नि त, होइन र? समिति बनाउनु पर्यो। मैले भन्ने होइन नि त, त्यो समितिले भन्ने हो नि। म समिति हो र थोरै, म अदालत हो र थोरै, म सरकार होइन, म गृहमन्त्री होइन, म प्रधानमन्त्री होइन, त्यो त उहाँहरूले गर्ने कुरा हो नि त।
तपाईँ भविष्यमा प्रधानमन्त्री पनि त बन्न सक्नुहुन्छ नि त, असम्भव कहाँ छ र?
होइन, अब त्यो तपाईँको अहिले एउटा सिस्टम हुन्छ नि, मान्छेको प्रक्रिया हुन्छ नि, त्यो अनुसार हो नि, मैले बोल्ने होइन नि। उहाँहरूले यदि उहाँलाई चाहिँ के अरे त्यो प्रक्रिया अन्तर्गत चाहिँ उहाँले इन्भेस्टिगेट गर्दा चाहिँ उहाँले आदेश दिएको भने, गृहमन्त्रीले आदेश दिएको भने, निर्मम तरिकाले मार्नलाई प्रधानमन्त्रीले दिएको भने त्यसरी नै समिति बनाएर निर्णय गर्नु पर्ने, नहुन पनि सक्छ।
इन्दिराजी, तपाईँले आज छ नि भ्रष्टाचारलाई कारवाही गर्न यो सरकारले सक्छ भनिरहनु भएको छ,
हजुर, गर्नुपर्छ नि,
गर्नुपर्छ, जनताको माग हो, जेनजीहरूको माग हो।
सक्ने नसक्ने उहाँहरूको काम हो, तर भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ,
तर यो सरकारले अहिलेसम्म मन्त्रीहरूको अथवा प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक गरेन।
सबैको गर्नुपर्छ, एउटाको मात्रै होइन, सबैको।
सरकारमा जो जो छ उनीहरूको त सार्वजनिक हुनु पर्यो नि त पहिला।
सरकारमा मात्रै होइन, सरकारमाबाट गरेर पहिला जानेहरूको पनि गर्नु पर्यो भनेको के।
सबैको हुनु पर्यो।
सबैको नि, सरकारमा हुनेको मात्र होइन नि, सबैजनाको गर्ने हो नि।
46 साल यताका सबै मान्छेको सम्पत्ति सार्वजनिक हुनु पर्यो, जोसुकै होस्।
सम्पत्ति शुद्धिकरणमा कसैलाई थुनिन्छ भने त्यस्तो सिस्टम आएको छ देशमा भने सबैको गर्नु पर्यो, सबैलाई सम्पत्ति शुद्धिकरणमा लगाउनुपर्छ, होइन र?
इन्द्रजी, तपाईँलाई मनपर्ने नेता आजको दिनमा बालेन शाह कि रवि लामिछाने?
होइन, त्यता मनपर्ने नपर्नेको कुरा होइन, सबै म होइन, सबै होइन, सबैजना पर्फेक्ट हुँदैन।
होइन, ठ्याक्क भनिदिनु, जनतालाई भन्नुपर्छ क्या। तपाईँको रोजाइ रोजाइ दुईजनामा एकजना
हेर्नुहोस् यहाँ मलाई त्यो अप्ठ्यारो पार्नलाई नबोल्न के अरे होइन, चाहिने कुरा गर्नु न तपाईँ।
होइन, तपाईँ त स्पष्ट बोल्ने वक्ता हो।
अब यहाँ अहिले
मैले चिनेको उपसभामुख स्पष्ट बोल्नुहुन्छ।
प्रष्ट बोल्छु, तर मैले सबै बालेन शाह आफ्नै किसिमको राम्रो हुनुहुन्छ, रवि माने के रवि लामिछाने आफ्नै किसिमको राम्रो हुनुहुन्छ, सबैमा पर्फेक्ट हुँदैन, तर के अरे सबैको अब अनि कसैले चोइस गर्ला, मैले त दुवैजना राम्रो लाग्छ मलाई, त
दुईजनामा एकजना छान्नु पर्यो भने ठ्याक्कै, त्यसमा कुलमान घिसिङ र महावीर पुनमा तपाईँले रोज्नु पर्यो भने,
दुइटै राम्रो लाग्छ मलाई।
ओमप्रकाश अर्याल र रामेश्वर खनालमा छान्नु पर्यो भने
हजुर, दुईजनै राम्रो पनि होला नराम्रो पनि होला नि,
ठ्याक्कै भनिदिनुहोस् न तपाईँ।
दुवैजना ठिकै छ, उहाँहरू त मिलेर काम गर्नुभएको छ।
सुमना श्रेष्ठ र सन्तोष परियारमा छान्नु पर्यो भने
अब आफ्नो आफ्नो किसिमको राम्रो हुनुहुन्छ, सबैमा कमजोरी पनि हुन्छ। मैले यो राम्रो त्यो राम्रो म भन्दिनँ, म जज गर्ने मान्छे जज पनि होइन, भन्दै भन्दिनँ म त त्यस्तो कुराहरू त कसैलाई पनि। सबैजना युनिकता हुन्छ, सबैमा युनिकता हुन्छ, राम्रो पनि हुन्छ, कमजोरी पनि हुन्छ, त्यो ममा पनि हुन्छ। त्यसले गर्दा मलाई यो राम्रो त्यो नराम्रो मलाई लाग्दैन।
ठ्याक्कै भन्नु, डिपी अर्याल कि स्वरूप बाग्ले?
दुइटै मनपर्छ मलाई, दुइटै मनपर्छ। मैले मन नपराउने भन्ने नि मान्छे छैन, म त बन्दीमा 35 वर्ष बन्दीलाई त मन पराएर काम गर्ने मान्छे होइन।
होइन, दुईजनामा एकजनाको नाम लिनुहोस् भनेको।
म यो र राम्रो र त्यो नराम्रो भन्ने मैले त्यसरी कहिले पनि मान्छेलाई छुट्याउँदिनँ।
सोभिता गौतम र तोसीमा कार्कीमा तपाईँलाई मनपर्ने
अब मलाई दुवै मनपर्छ,
दुवै?
दुवै मनपर्छ।
वर्तमान प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमा को मनपर्छ ठ्याक्कै?
ए मलाई दुवै मनपर्छ। महिलाहरू हो, महिला राष्ट्रपति हुनुभयो, के को ठ्याक्कै भन्ने, उहाँ महिलामा राष्ट्रपति हो, हाम्रो गर्व हो नेपालीहरूको महिलाहरूको लागि।
होइन, ठ्याक्कै भन्नुहोस्, विद्यादेवी भण्डारी कि सुशीला कार्की?
उहाँ पहिलो के अरे अन्तर्मी सरकारको पहिलो प्रधानमन्त्री हो।
तर पनि दुईजनामा एकजना, विद्यादेवी भण्डारी कि सुशीला कार्की?
होइन, मलाई दुवै मनपर्छ, दुवै मनपर्छ।
दुईजना रोज्न पाइँदैन, एकजना।
होइन, म रोज्दै रोज्दिनँ, मलाई दुवै राम्रो लाग्छ। दुवैमा कमजोरी पनि छ, राम्रा पक्ष पनि होला, नराम्रो पक्ष पनि होला, सबैमा हुन्छ त्यो। म चाहिँ कसैलाई पनि चुज गर्दिनँ, मैले अहिलेसम्म त्यसरी कहिले पनि मान्छेलाई भन्दिनँ।
तपाईँलाई वर्तमान सभामुख देवराज घिमिरे कि पूर्व सभामुख कृष्णबहादुर महरा, तपाईँलाई को मनपर्छ? दुईजनामा एकजना ठ्याक्कै।
अब मैले कृष्ण महराको बारेमा त थाहै भएन, मलाई त राजनीति नै मन पर्दैन थियो त्यतिखेर, मैले उहाँको हेरिनँ। अब देवराज मान्यज्यू सम्मान्यज्यूसँग त म काम गरिरहेको छु। अब कोही बेला हाम्रो टक्कर पनि हुन्छ, तर कोही बेला उहाँ मेरो अभिभावक हो, राम्रो हुनुहुन्छ, हामी मिलेर काम गर्छौँ।
होइन, दुईजनामा एकजना छान्नुहोस् न।
छान्ने कुरै छैन, मलाई थाहै छैन त अनि के अरे महराको विषयमा कसरी मैले नराम्रो भन्ने त, उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने नै थाहा छैन। मैले त्यतिखेर म केही हेर्दै हेर्दिनँ थिएँ, म राजनीतिज्ञ नै होइन, म त्यो राजनीतिक पृष्ठभूमिबाट आएको होइन। म त एकैचोटि अब 3 वर्ष त भयो, अब मैले कसरी कम्पेयर गर्ने कुनै पनि मान्छेको, उहाँको कति कुरा राम्रो थियो होला होइन महराको होइन, अब कतिवटा कुरामा मान्छेले बजारमा मार्केटमा हल्ला भएर म कसैलाई पनि दोष दिन्न, बुझ्नुभयो कि बुझ्नु भएन? म चाहिँ त्यस्तो मान्छे हो। मैले भने त
त्यसो भए राष्ट्रपति रामचन्द्र पौडेल, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादवमा तपाईँलाई मनपर्ने दुईजना एकजनाको ठ्याक्कै?
दुवैजना मलाई राम्रै लाग्छ, पुराना नेताहरू हुन्, दुवैजना राम्रो लाग्छ।
इन्दिराजी, एकजनाको नाम भनिदिनुहोस् है, कोट अनकोट।
भन्दिनँ म भने त, मलाई त्यसरी मलाई कसैलाई चाहिँ यो राम्रो त्यो नराम्रो भन्नु छैन, सबैमा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, कमजोरी हुन्छ। उहाँहरू पर्फेक्ट छ भनेर कसैलाई पनि म भन्दिनँ, सबैमा कमजोरी हुन्छ र अब त्यो राम्रो पक्षहरू मलाई मनपर्छ।
तपाईँलाई प्रचण्ड र केपी शर्मा ओली मध्ये रोज्नु पर्यो दुईजना एकजना को?
दुवैजना ठिकै लाग्छ, कुनै कुरामा ठिक लाग्छ, कुनै कुरामा ठिक लाग्दैन।
ठ्याक्कै भन्नुहोस्, कसको कुन कुरा मनपर्छ? प्रचण्डको के, केपी शर्मा ओलीको के?
होइन, अब त्यो त मैले भन्दिनँ, तर राम्रा पक्षहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन्।
केपी शर्मा ओलीको राम्रो पक्ष के?
होइन, अब त्यो त अब म भन्दिनँ। राम्रो पक्षहरू त त्यत्रो प्रधानमन्त्री कतिपल्ट भइसक्नुभयो, राम्रो पक्ष भएर त जनताले मन पराएपछि मैले पनि राम्रो त भन्नुपर्छ नि।
अनि प्रचण्ड तपाईँलाई मनपर्ने कारण के?
उहाँ पनि राम्रो लिडर हो, उहाँले पनि परिवर्तन ल्याउनु भयो केपी मानिज्यूले पनि, तर पछि उहाँहरूले अब देशलाई चाहिँ राम्रो तरिकाले लान सक्नु भएन, त्यो पनि कमजोरी नै होला।
राम्रो नेता।
होइन र?
शेरबहादुर देउवा र बाबुराम भट्टराई मध्ये एकजना रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
दुवैजना आफ्नो आफ्नै किसिमको राम्रै हुनुहुन्छ,
व्याख्या गर्नुहोस्, दुईजनामा एकजना छान्नु पर्दा।
होइन के व्याख्या गर्ने। अब सबैमा मैले अघि नै भनिसकेँ, म कसैलाई पनि यो राम्रो त्यो राम्रो भन्दिनँ। अब र बाबुराम भट्टराईले पनि राम्रै काम गर्नुभएको थियो, देउबाले पनि कुनै बेला राम्रै काम गर्नुभएको थियो, तर कोही कोही बेलामा मान्छेहरू चाहिँ हाम्रो पास्ट बिर्सिएर होइन, त्यो बिर्सेको होला, कुनै कुरामा चाहिँ चुक्नुभयो होला जस्तो लाग्छ मलाई। नभए त्यो यस्तो फेरि यत्रो परिवर्तनहरू आउँदैन नि त, होइन र? त्यत्तिकै मान्छे रुष्ट हुँदैन नि त, कमजोर त कमी कमजोरी त हुन्छ। हामी सत्तामा पुगेर हामी त्यो भुइँबाट आएको कुराहरू बिर्सिनुहुन्न, भुइँ मान्छेलाई बिर्सिनुहुन्न, जनताले त्यहाँ त्यो स्थान दिएको हो नि, त्यसलाई भुल्नु भएन। त्यति हो। सबैमा त्यो कमजोरी भएको छ, सबै जो सत्तामा गएर आइसक्नु भएको सबैमा त्यो कमजोरी छ र राम्रा पक्ष पनि छ। त्यत्तिकै जनताले मन नपराइकन त्यति त्यो पदमा जाँदैन जस्तो लाग्छ मलाई, जस्तो होइन त्यो सत्य हो। अब देउबाको पनि कुनै जमाना उहाँले जिब्रो पनि काट्नुभएको थियो वाक स्वतन्त्रको लागि, जनताको लागि होइन, भने कति कुरामा उहाँको नराम्रो कुरा पनि देखियो होइन, कमी कमजोरी पनि देखियो, कसरी भयो त्यो त उहाँले नै जानुन्। अब बाबुराम भट्टराईले पनि राम्रै काम गर्नुभएको, परिवर्तन ल्याउनलाई आउँदाखेरि त्यो ट्याक्सहरूको विषयमा त उहाँले धेरै ट्याक्स उठाउनु भएको थियो, मैले अलिअलि थाहा पाएअनुसार। अब पछाडि कसरी चुक्नुभयो त्यो पनि मलाई थाहा भएन।
अब कोइराला परिवारको कुरा गर्दा शेखर कोइराला शशाङ्कमा को मनपर्छ तपाईँलाई?
अब कोइराला परिवारहरूको प्रायःजसो राम्रै भूमिका छ प्रजातन्त्र ल्याउनमा, उहाँहरूलाई म त पारिवारिक हिसाबले नै मलाई त राम्रै लाग्छ,
तपाईँ शेखरलाई चिन्नुहुन्छ?
किन नचिन्नु।
तपाईँलाई शशाङ्क र शेखरमा को मनपर्छ? दुईजना एकजना रोज्नु पर्दैन।
अब डाक्टर शेखरले चाहिँ अब मेरो स्कुलै उद्घाटन गर्नुभएको, मैले जुन सरकारलाई दिएँ नि, अब डाक्टर शशाङ्क कोइरालासँग चाहिँ मेरो त्यही पार्लियामेन्टमा हेलो हाई मात्रै, म त्यसरी नजिक चाहिँ छुइनँ। अनि मनपर्ने कसरी मनपर्ने कुरै होइन नि, उहाँ पनि उहाँसँग पनि राम्रो छ नि, डाक्टर शशाङ्कसँग पनि मैले त्यो भनिनँ, तर मैले उहाँलाई राम्रो चिन्दिनँ, उहाँलाई चाहिँ अलिकति चिन्छु भनेको त्यति नै हो।
तपाईँलाई मनपर्ने शेखर, गगन थापा र विश्वप्रकाश शर्मा मध्ये एकजना रोज्नु पर्दाखेरि,
होइन, दुवैजनालाई म अलिअलि राम्ररी नै चिन्छु, अनि अब ठिकै लाग्छ, दुवैजना उस्तै उस्तै हो, एउटै उसमा हुनुहुन्छ, एउटै नाउँमा हुनुहुन्छ उहाँहरू।
दुईजना एकजना छान्न पर्दाखेरि
छान्दिनँ म, अब ठिकै छ, उहाँको आफ्नै ऊ छ, गगन थापाको आफ्नै किसिमको छ, उहाँको आफ्नै किसिमको छ। तपाईँलाई मैले भनिहालेँ त, त्यो जति नै सोधे पनि म एन्सर दिन्न कि तपाईँलाई, यति नै हो। मैले सबैलाई एउटै समान तरिकाले हेर्छु, उहाँहरूको राम्रो पक्षलाई राम्रो भन्छु, तर यो छान्ने त्यो छान्ने भन्ने नै छैन।
रामकुमारी झाँक्री र आरजु देउवा मध्ये एकजना छान्न पर्यो भने,
यत्तेरिका त्यो छान्ने कुरा नगर्नु न। अब सबै महिला हुन्, राम्रा गर्नुभएको थियो, नराम्रो पनि गरे होला होइन, सिद्धियो।
जेनजी आन्दोलनको अगुवाहरूको सुदन गुरुङ मनपर्छ कि
मैले मन पराउने कुराहरू न सुदन हजुर न रक्षा बमलाई मैले नजिकबाट चिन्छु, न सुदन के अरे गुरुङलाई मैले नजिकबाट चिन्छु।
रक्षा बम? दुईजना एकजना छान्न पर्यो।
उहाँले अगुवाई लिनुभयो, एउटा ड्रास्टिक परिवर्तन आयो, त्यो परिवर्तन यो युवाहरूको परिवर्तनलाई मान्नै पर्छ। अब उहाँहरू कुन मार्गमा जानुहुन्छ, कुन सोचाइ छ त्यो त मलाई थाहा छैन, तर पनि उहाँहरूले जुन एउटा चेन्ज परिवर्तन ल्याउनु भएको छ त्यसलाई चाहिँ म सम्मान गर्छु। किनभने हिजोसम्म युवाहरू डराउँथे राजनीतिमा आउन, अहिले त थुप्रै युवाहरू राजनीतिमा आइरहेछन्। त्यो पनि यो के अरे राजनैतिक रूपान्तर भन्न चाहन्छु म त्यसलाई।
एमालेको नेताहरूसँग तपाईँले काम पनि गर्नुभयो, शङ्कर पोखरेल र ईश्वर पोखरेलमा को मनपर्छ तपाईँ?
उहाँहरूसँग म नजिकबाट काम चाहिँ गरिनँ, कोही कोही बेला भेट्ने मात्रै हो, त्यही सभाहरूमा कुनै। तर म अब पार्टीकैमा अब हाम्रै राज्यसभाकै कतिजना उहाँहरूसँग मैले कामै गरेको छु नजिकबाट होइन। म त अब आएँ, के अरे उम्मेदवारी दिएँ, त्यसपछि यता आएँ। त्यसले गर्दा मैले त्यो कसलाई के राम्रो नराम्रो त्यो झन् भन्नै सक्दिनँ मैले त्यो त।
हिरोइनहरू को को चिन्नुहुन्छ? हिरोहरूसँग सम्पर्क सम्बन्ध
हिरो हिरोइनहरू त अब मेरै छोराछोरीहरू अहिले नयाँ हिरो हिरोइनहरूले आमा भन्छ मलाई, मिरुनाले आमा भन्छ, धीरजले आमा भन्छ, इभन हाम्रो दिपाश्रीले आमा भन्छन्, अनि त्यस्तै गरेर अब स्वस्तिमा खड्काले आमा भन्छ अनि भन्छन्, अनि त्यस्तै गरेर निश्चलले पनि आमा भन्छ। छोराहरू छोराछोरी जस्तै हो मेरो लागि, युवाहरू हुन् राम्रो। उहाँहरूले अहिले एकदमै नेपाली फिल्म जगतमा चाहिँ एउटा परिष्कृत गरेर ल्याउनु भएको छ, एकदमै राम्रो छ। पहिलाभन्दा त नेपाली फिल्म मलाई पहिला हेर्दिनँ थिएँ भने अहिले म हेर्छु।
राज हमाल र भुवन केसीमा को मनपर्छ?
दुवैजना राम्रै छ, दुवैजना आफ्नै युनिक दुवैजना राम्रो लाग्छ मलाई, मनपर्छ।
दुवैजना राम्रा छन्। तपाईँलाई मनपर्छ दुवैजना? फिल्महरू हेर्नुहुन्छ, चलचित्रहरू जानुहुन्छ हलमा?
हलमा त जाँदिनँ, त्यो बोलाएको बेला जाने हो, त्यस्तो उद्घाटन भएको बेला। उहाँहरूको चाहिँ पहिला फिल्मै हेरेको, राजेश हमाल र भुवन केसीको चाहिँ।
अब लागौँ तपाईँमाथि संसदमा धेरै आरोपहरू लगाए काङ्ग्रेस एमाले गठबन्धनले, महाभियोगको प्रस्ताव ल्याउने पनि भने ल्याउन सकेनन्, के भन्नुहुन्छ अहिले?
हजुर। हजुर, म केही भन्दिनँ, सकेनन्, सकियो, कोसिस गरे सकेनन्, भइहाल्यो त।
संसद विघटन भइसकेको छ होइन, तर संसदमा तपाईँमाथि उठान गरेका मुद्दाहरू ठिक थियो त, सही थियो त काङ्ग्रेस एमाले?
तपाईँलाई सही लाग्छ?
तपाईँ भन्नुहोस् आज खुलस्त पार्नुहोस्,
अनि तपाईँलाई सही लाग्छ भने नि, तपाईँलाई सही लाग्छ, तपाईँ पनि त पत्रकार हो, तपाईँले इन्भेस्टिगेसन गर्नुभएको, रिसर्च गर्नुभएको होला, त्यो सही लाग्छ त? तपाईँलाई सही लाग्छ कि लाग्दैन?
आज तपाईँ खुलेर बोल्नुहोस् न।
तपाईँलाई सही लाग्छ कि लाग्दैन? मैले एन्सर क्वेसन गरेँ तपाईँलाई,
म त तपाईँकै पक्षमा उभिया मान्छे हो नि त,
अन्त अब त्यही हो एन्सर।
तपाईँलाई अन्याय भयो न्याय चाहिन्छ भन्ने मान्छे हुँ।
अब उहाँहरूलाई त्यो अब त्यो संवैधानिक परिषदको सिट चाहिएको थियो होला, त्यो गर्नुभयो, उहाँहरूले केही पाउनु भएन, त्यसरी आउनुभयो। तर मैले चाहिँ बन्दीको बच्चाको राइटको लागि लड्ने मान्छे, म एक्टिभिस्ट भनेर थाहा छ तपाईँलाई। बन्दीको बालबालिकालाई ओर्फान बनाएर राख्नु राम्रो होइन। आमा बाउको फन्डामेन्टल राइट हो, मौलिक अधिकार हुन्छ, आफ्नो बच्चा जहाँ सुरक्षित हुन्छ, जहाँ विश्वास लाग्छ त्यहाँ लाने हो। उहाँहरूले त्यो गरेको, त्यो लाँदैमा ट्राफिकर हुन्छ भनेर भन्ने व्याख्या गर्नु भनेको गलत हो जस्तो लाग्दैन तपाईँलाई? जनता जान्न चाहन्छन्, जनतालाई त्यस्तो लाग्दैन? तपाईँको छोराछोरी चाहिँ सुरक्षित नभएको ठाउँमा राख्नुहुन्छ, मन नपरेको ठाउँमा उसले लगेर हामीलाई कागज गरेर दिएको, अनि त्यो बच्चाको ट्राफिकर भन्नु चाहिँ गलत हो कि होइन त? यो त सतीको सराप होइन, धरतीले सराप छ नि यहाँ। धरती सराप्नु भनेको के हो? धरतीमा चाहिँ पुरै विस्फोट हुनु हो। पानीले सहन्छ सहन्छ, पानीले चाह्यो भने चट्टान पनि चिरेर चाहिँ चट्टानै भत्काइदिन्छ तपाईँको, होइन र? त्यसकारण त्यो पानीलाई पनि हामी एकदम नरम उसमा लिनु हुँदैन।
तर तपाईँमाथि महाभियोगको प्रस्ताव ल्याउने भनेर उनीहरूले चाहिँ जुन किसिमको कामहरू गरे नि त, हस्ताक्षर पनि गरे,
अब त्यो त अब केही पाएन होला, अनि के गरोस् त उहाँले?
त्यो घटनालाई अहिले कसरी सम्झाउनुहुन्छ? मेरो प्रश्न त्यहाँनिर।
होइन, त्यो त अब त्यो घटना अब मैले के भन्ने तपाईँहरूलाई, मैले त नरम तरिकाले लिन्छु, किनभने जो मान्छेमा एउटा यस्तो हुन्छ क्या, तपाईँले राम्रो काम गर्यो भने राम्रो निन्द्रा लाग्छ लाग्दैन? लाग्छ कि लाग्दैन? जब मैले जिन्दगी नै मेरो बच्चाको लागि डेडिकेट गर्छु भनेर लागेको मान्छे, अनि सिस्टम राम्रो भएन, अब यतातिर करेक्सन गरौँ भनेर के अरे पोलिटिक्समा आएँ। पोलिटिक्स डर्टी हुन्छ, पोलिटिक्समा चाहिँ एकदमै च्यालेन्जिङ छ, एकदमै निर्मम छ भन्ने कुरा थाहा हुँदा हुँदै म आइरहेको छु। त्यो त सहनै पऱ्यो नि, मैले परेन। तर मलाई के थियो भने मलाई मजाले सुत्दिन्थेँ म त, साँच्चैलाई म त हाँसेरै हिँडिदिन्थेँ त, किनभने मैले राम्रो काम गरिरहेको छु यो देशमा। सरकारले गर्नुपर्ने काम, अन्त सरकारले गर्ने काम मैले गरिरहेको छु यत्रो वर्ष।
तपाईँ हाँसेर हिँड्नुहुन्थ्यो है,
अहिलेसम्म सरकारले कुनै पनि बच्चाहरूको चाहिँ राम्रो प्रोटेक्सन गरेको छ, त्यस्तो ल पनि ल्याएको छैन अहिलेसम्म। महिलालाई अहिलेसम्म दोस्रो दर्जाको महिलालाई राखिरहेको थियो। हिजो अस्ति मात्रै हामीले महिलाबाट आमाबाट नागरिकता दिन मिल्ने भनेर चाहिँ विधेयक पास गऱ्यौँ। अहिले मात्रै महिलाहरू हामी पहिलो सिटिजनमा आएछौँ।
तर हाम्रो देशमा बालबालिकाहरूलाई अझै पनि शोषण हुन्छ नि त इन्दिराजी।
अनि कतिजना आमाको कारणले नागरिकता नपाउँदा, आमाले नागरिकता दिन नपाउँदा कतिजना बच्चाहरू नागरिकता विहीन थियो भन्नुहोस् त। केटाहरूले एउटा ठाउँमा चाहिँ बुढी ल्यायो, नानी त्यहाँ जन्मायो, अनि छोडिदियो, अर्को लिएर अर्कोतिर जाने, त्यो बच्चा न नागरिकता छ न कागज छ, अनि बाउ बिना बनाउनै नसक्ने। अहिले त आमाले नागरिकता दिन सक्ने भयो, कति बच्चाहरूले त्यसको कारणले नागरिकता पाएको छ। काम त भयो नि केही। म यहाँ आएँ, धेरै सांसदहरूलाई पनि इन्फ्लुएन्स गर्न सकेको छु, धेरै हामीले कानुन पनि बनायौँ, अझै बनाउने इच्छा थियो, त्यो बनाउन सकिएन।
तर बालबालिकाको अधिकारको लागि लड्नै पर्छ। हाम्रो देशमा छ नि अझै पनि मानव तस्कर हुन्छ नि, मानव तस्करीको बारेमा चर्चा गरिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर, मानव तस्कर चाहिँ यहाँनिर एउटा कुरा, अब यो ट्राफिकिङ भन्यो नि, तिनीहरूको चाहिँ अगेन्स्टमा मैले काम गरेको छु क्या। जस्तो अडप्सन मेरो संस्थाले गर्दैन, अडप्सन गर्ने संस्थाले तस्कर गरेको छ, पैसा लिएर बच्चाहरू चाहिँ विदेशमा पठाएको छ। त्यसको चाहिँ त्यो मैले चाहिँ कतिजना चाहिँ बाबुआमा भएको पनि पठाएको छ, तिनीहरूलाई गर्नुहुन्न भनेर आवाज उठाउने मान्छे म हो। जेलमा 1990मा मैले काम गर्दा कुनै रेकर्ड सिस्टम थिएन जेलमा, त्यो बच्चाहरू संस्थाले लग्यो, अनि कतिवटा संस्था त अब 15 दिनसम्म चाहिँ 35 दिनसम्म उनीहरूले चाहिँ के अरे पत्रिकामा दिन्छ, के अरे अभिभावकले चाहिँ क्लेम गर भनेर, अभिभावक आएन भने उनीहरूले एडप्सन गर्छ। कतिजनाको चाहिँ इतिहास मेटिएन। मैले त्यो इतिहास होइन, स्पेसली बन्दीको बच्चा, बन्दीहरूको चाहिँ परिवार नछुटोस्, त्यो आमा बाउले उसको बच्चाहरू पछि छुटेर आएर आफ्नो बच्चाहरू लान पाओस् भनेर मैले पालन पोषण गरेर 1990बाट चाहिँ काम गरेर आएको मान्छे हो म। 35 वर्षभन्दा नागिसक्यो, कैयौँ बच्चा मैले हुर्काइसकेँ। अनि उनीहरूको आमा बाउसँग भेट गराइदिन्छु। त्यो विषयमा मैले अन्तर्राष्ट्रिय अवार्ड पाएको। अरू देशले पनि गरेको थिएन, अमेरिका जस्तो देशले पनि त्यो गरेको थिएन।
तर हाम्रो देशमा महिला दिदीबहिनीहरूमाथि अझै पनि शोषण छ, अत्याचार छ।
छ त अहिले त झन्
विदेशमा महिलाहरूको पीडा डर लाग्दो छ।
त्यो त यो सरकारले व्यवस्था गर्नु पर्यो नि।
दुबईमा पनि त्यस्तै देखेँ मैले, म केही समय अघि
त्यो विचारै नगरी पठाउनु पनि भएन। अनि अर्को कुरा यहीँ उहाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गरिदिनु पर्यो राम्रो। अब के अरे अब जस्तो हाम्रो श्रम मन्त्रालय छ, उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर, भाषाको ट्रेनिङ दिएर कुन देशमा जान्छ अनि त्यसलाई चाहिँ मोनिटरिङ गर्नु पर्यो। विभिन्न ठाउँमा चाहिँ हाम्रो एम्बेसी छ, जहाँ एम्बेसी छ त्यहाँ मात्रै पठाउनु पर्यो। र एम्बेसीले चाहिँ त्यहाँ के अरे एउटा डिजिटल टेक्नोलोजी भएको प्रहरीहरू राखेर मोनिटरिङ गर्नु पर्यो, कुन कुन ठाउँमा काम गरिरहेछ नेपाली महिलाहरूले। किनभने एम्बेसी किन राख्ने? एम्बेसी एउटा पोलिटिकल कारणले राख्छ, एउटा बिजनेस कारणले राख्छ भने एउटा जनताको प्रोटेक्सनको लागि राखिन्छ। र हाम्रो जनताहरू जहाँ जहाँ गएर चाहिँ वैदेशिक रोजगारमा चाहिँ काम गरिरहेछ भने त्यहाँको एम्बेसीले मोनिटरिङ गर्नुपर्छ, अनि मात्रै उनीहरू सुरक्षित हुन्छ।
इन्दिराजी, देश सङ्कटमा छ अहिले पनि,
सङ्कटमा छ त।
राष्ट्रिय सहमति चाहिन्छ, सर्वपक्षीय सम्मेलन गर्नुपर्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ, सबैको बिचमा सहकार्य हुनुपर्छ भन्ने एउटा भाष्य खडा भइराखेको छ पछिल्लो समय। अब हाम्रो देशमा छ नि चुनाव त हुनैपर्छ भन्ने मतहरू पनि छन्।
अब लोकतन्त्रको मेन पनि मन्त्र पनि त्यही त हो नि त, होइन? तपाईँ डेमोक्रेसी भन्नुहुन्छ भने त चुनाव त हुनुपर्छ, मान्यतै त्यही हो, होइन र?
अब तपाईँ आगामी निर्वाचनमा झापा 2बाट उम्मेदवारी दिनुहोस्, चुनाव जितेर आउनुहोस्।
अब हेरौँ त्यहाँ अब पार्टीले के गर्छ, अब केन्द्रको पनि त्यही हुन्छ। अब
तर तपाईँलाई टिकट दिनु त पक्का भइसक्यो रे।
त्यो त अब उहाँ पार्टीले, अब म अब त्यो सकियोस्, त्यसपछि मेरो अवधि पनि सिद्धिन्छ।
Thank you so much Indiraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।